साम्पाङजीको नाम लिनु हो, उहाँको पार्टीका नेताजीहरूको यस्ता अभिव्यक्ति बेला बेलामा सुनिन्छ। अब श्रम संस्कृति पार्टीको कार्यकर्ताबाट बेला बेलामा आउने यस्तै अभिव्यक्ति, त्यसैको मलाई लाग्छ जनकपुर मन्दिरको परिसरमा त्यहाँबाट हटाउने काम चाहिँ भएको होला। काल उठेको आक्रोश त्यहाँ चाहिँ पोखिएको जस्तो लाग्छ मलाई। हर्कजीले त्यही नै जाने बेलामा धरानमा पनि के एउटा साँप्रै खाइरहेको पनि प्रवाह गर्ने होइन, एउटा धर्ममाथि आस्था राख्ने व्यक्तिको होइन एउटा मनोविज्ञानमा चोट पुर्याउने होइन, त्यस्तो पात्रहरूलाई त सर्वत्र वर्जितै गर्छन् के। हेर्नुहोस्, अहिले भन्नुहोस् न, 1% कुनै धर्म मान्ने व्यक्तिहरू छ भने उसको पनि त धर्मको त साह्रै महत्त्व हुन्छ नि।
पक्कै पनि, पक्कै।
सबै धर्मलाई समान व्यवहारले, हामी धर्म निरपेक्ष राष्ट्र हो होइन। तपाईँले आफ्नो इच्छाले कुनै धर्म मान्न सक्नुहुन्छ, आफ्नो स्वेच्छा होइन, इच्छाले मान्न सक्नुहुन्छ। कसैले हिन्दू धर्मावलम्बी हाम्रो देशमा ठुलो सङ्ख्यामा छ होइन। हिन्दू धर्मावलम्बीले मान्ने हिन्दू धर्म र थोरै सङ्ख्यामा भएका के अरे किराँतीहरूले, तपाईँको बौद्ध धर्मावलम्बीहरूले, क्रिस्चियनहरूले, मुस्लिमहरूले, सिखहरूले सबैले मान्ने धर्मको आफ्नै आफ्नै महत्त्व छ कि। त्यसले गर्दा सबै धर्मको सम्मान गर्नुपर्छ। कुनै आस्थामाथि ठेस पुर्याउने, आघात पार्ने काम कसैबाट गर्न हुन्न। शाब्दिक अभिव्यक्ति होला, चाहे साङ्केतिक अभिव्यक्ति होला, चाहे सचित्र मार्फत आउने चाहिँ समाचारहरू होला, त्यसबाट चाहिँ एउटा हिन्दू धर्म मान्ने ठुलो तब्काका होइन एउटा आस्था प्रेमीहरूलाई चाहिँ चोट परेको हुनसक्छ। जानकी माता की जय, तत्काल उहाँहरूले आफ्नो आफ्नो मन्दिरप्रति होइन, जानकी माताप्रति आफ्नो आस्था सम्मान पनि व्यक्त गर्नुभयो होइन।
पक्कै पनि।
त्यो गरिसकेपछि होइन त्यसरी उहाँलाई चाहिँ अवरोध चाहिँ नपुऱ्याएको भए पनि हुन्थ्यो। तर एउटा के हुन्छ भने धार्मिक भावनामा आघात चाहिँ नि पुगेको अवस्थामा होइन, आफ्नो चाहिँ नि त्यो आस्थामाथि कसैले होइन भन्नुहोस् न के चोट पुर्याएको अवस्थामा एउटा धर्मावलम्बी, एउटा चाहिँ धर्म मान्ने चाहिँ नि होइन समूह व्यक्ति त रुष्ट चाहिँ नि हुन्छ नै होइन, त्यसको आक्रोश व्यक्त होला क्या, त्यहाँ आक्रोश व्यक्त होला। पछि उहाँले पनि फिल गर्नुभयो होला, माता जानकीको चाहिँ नि जय जयकार गरेरै हिँड्नुभयो होइन। एउटा सबैको स्वतन्त्रतामाथि, सबैको स्वतन्त्रता छ, संविधानले पनि सुनिश्चित गरेको छ होइन। कसैको व्यक्तिगत स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आस्थामाथि कसैले पनि चाहिँ नि प्रतिबन्ध लगाउनु हुन्न होइन। अब एउटा आक्रोश त सांसदज्यूहरूको फोनै उठ्दैन भने कसको चाहिँ उठ्ला? मन्त्रीको अब त्यो पदै गृहमन्त्री होइन, त्यो त विभिन्न शान्ति सुरक्षाको बैठक गोष्ठीमा बस्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ नि अब नउठ्न पनि सक्छ फोनहरू होइन। हामी पनि पदमा रहँदाखेरि निकै इमर्जेन्सी बैठक हुन्थ्यो, हामी उठाउँथेनौँ, उठ्थेन, कहिलेकाहीँ अफ पनि हुन्थ्यो, त्यो हुनसक्छ। तर सम्पर्क व्यक्तिको टेलिफोन नम्बर यदि गृहमन्त्रीज्यू वा कुनै पनि मन्त्रीज्यूहरूले समय दिन सक्नुहुन्न, कुनै पनि बेला खोजेको बेलामा उपलब्ध हुन सक्नुहुन्न, नहुन पनि सक्छ। त्यस्तो के अरे पदमा आसीन रहेका व्यक्तिहरूले आफ्नो सम्पर्क, टेलिफोन नम्बर, व्यक्तिको नाम चाहिँ नि उपलब्ध गराइदिनु भयो भने एटलिस्ट जुन पात्रलाई, जुन जिम्मेवारीमा रहेका व्यक्तिलाई सम्बन्धित व्यक्तिले खोज्छन् नि, आज त सांसदले खोज्नुभयो, भोलि त महत्त्वपूर्ण निकाय आइजी साहबहरूले खोज्न सक्नुहुन्छ, सुरक्षा निकायका प्रमुखहरूले खोज्नु भनेको त निकै संवेदनशील कुराहरूको रिपोर्टिङ गर्न खोजेको हुन्छ के होइन। त्यो बेलामा नउठ्दाखेरि अलिकति ऊ हुन्छ कि तपाईँको के भन्दाखेरि तत्काल सम्बोधन गर्ने विषयहरू पनि हुन्छन् नि कहिलेकाहीँ। त्यस्तो बेलामा कुनै घटना घट्यो भने पनि तत्काल रेस्पोन्स इन्स्टेन्ट चाहिँ नि तपाईँको त्यहाँ केही रोक्नको लागि चाहिँ नि अलिकति अप्ठ्यारो चाहिँ नि पर्छ। हेर्नुहोस्
यो विषयमा प्रश्न परिदिनु भएकोमा धन्यवाद। र अब अर्को विषयमा प्रवेश गर्ने हो भने नि, एकाएक बालेन शाहले चाहिँ अब 8 जना मन्त्रीलाई हटाउने भन्ने कुरा आएको छ।
हजुर,
यो अफवाह मात्र हो कि यो भनौँ न यथार्थ पनि हुनसक्छ? र अर्कोतर्फ काभ्रेको रिसोर्टमा स्वर्णिम वाग्ले र रवि लामिछानेको करिबन 3 घन्टाको वार्ता, यसलाई कसरी निहाल्नु भएको छ? कतै पद जोगाउनु त जानुभएको होइन?
एउटा अच्छा पहिलो कुरो मन्त्री हटाउने कुरा तपाईँ गर्नुभयो। अहिले पनि मलाई केही मन्त्रीहरूको नामै आउन्न, उनीहरूले कुन जिम्मेवारीमा बस्नु भएको छ मलाई थाहा छैन। एक दुईजना महिला मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू निकै डाइनामिक हुनुहुन्छ। अब केही एक दुईजना पुरुष मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो जिम्मेवारीमा एकदमै मैले तपाईँको ऊ देख्छु, त्यो रिजल्ट चाहिँ नि दिइरहेको कि डेलिभरी दिइरहेको मैले देख्छु। बाँकी केही मन्त्रीहरू छन्, को हो, कुन पोर्टफोलियो लिएर बस्नु भएको छ, के गरिराख्नु भएको छ, अत्तो पत्तो छैन। भनेपछि प्रधानमन्त्रीको स्पिड, काम गर्ने स्पिड र उहाँहरूले नियुक्ति गरेका केही मन्त्रीहरूको स्पिड एकदमै बेमेल छ, मिल्दै मिल्दैन। अहिले त तपाईँको चौतर्फी के अरे चासो राख्छन् नि उहाँहरूलाई, यो पार्टीलाई जिताएका युवाहरूले होइन, चौतर्फी चाहिँ नि जुन म्यान्डेट दिएर हामीले सरकार बनायौँ नि, त्यो सरकारले हाम्रो म्यान्डेटमाथि कतिको गम्भीरता देखाएको छ होइन। हामीलाई हाम्रो डोर टु डोर क्याम्पेनिङ गर्दा हामीसँग गरेका कमिटमेन्टहरू, हामीसँग गरेका बाचाहरू कतिको त्यो मुद्दाहरू उठान गरिरहेछन् भन्ने कुराहरू त उहाँहरूले त के अरे मतदाताले, नयाँ युवाहरूले, डिजिटल युवाहरूले त एकदम गम्भीरताका साथ चाहिँ हेरिरहेछन् नि। भनेपछि यो हेरिरहेको पृष्ठभूमिमा होइन डेलिभरी दिन सक्नु भएन भने त अर्को चुनावमा त फेरि जनताले 35 वर्षको विकल्प रासोपालाई खोजे, रासोपाको अर्को विकल्प फेरि खोज्न सक्लान्, हो कि होइन?
पक्कै पनि।
त्यसले गर्दा मेरो भनाइ यसमा के रह्यो भन्दाखेरि मन्त्री काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउनै पर्छ र बालेन शाहजीको स्पिरिट र केही मन्त्रीहरूको स्पिरिटसँग मेल खाँदैन भने राख्न पनि हुन्न। त्यो सही पनि होला त्यो कुरा। त्यसमा पनि त अब तपाईँको प्राइम मिनिस्टरले मात्रै चाहेर त हुन्न होला, पार्टी सभापतिको पनि त कन्सेन्ट होला, उहाँहरूको बिचमा छलफल होला। छलफल भएपछि नै यो मन्त्रीहरूको चाहिँ नि तपाईँ कार्य सम्पादन ठिक छैन, रविजीलाई पनि त लाग्यो होला नि यो चाहिँ ठिक छैन भन्ने कुरा। भनेपछि उहाँको समग्रमा समन्वय गरेर गर्ने कुरा हो होइन। अनि अर्को कुरो तपाईँले दोस्रो कुरो चाहिँ नि सोध्नुभयो नि के अरे हो, अब उहाँहरूको के छ भन्दा अहिले छोटो समयमै जस्तो विगतको पोलिटिकल पार्टीहरूको तपाईँले राजनीति हेर्नुभयो भने कम्तीमा पनि एक वर्षसम्म निर्वाचित भएको एक वर्षसम्म त जतिसुकै अन्तर्विरोध भए तापनि त्यो सतहमा आउँथेन कि।
स्वर्णिम वाग्ले र रवि लामिछानेको काभ्रेमा वार्ता।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीमा चाहिँ नि 4 महिना नपुग्दै विरोधका स्वरहरू आउन थाले।
त्यही त।
प्रतिपक्षले बोल्ने शब्दहरू सत्ता पक्षका सांसदहरूले बोलिरहेछन्। यसको निहितार्थ के हो? कोबाट परिचालित उहाँहरू हुनुहुन्छ? के चिजमा चाहिँ नि असन्तुष्टि रह्यो? सरकारको इमान्दारितामा असन्तुष्टि हो भने त्यो चाहिँ नि तपाईँको आर्थिक पारदर्शितामा कुनै पनि सरकार यत्तिको के अरे क्लिन थिएन, त्यो त हामी सबैले मान्छौँ। पुराना राजनीतिक दलहरूले पनि आर्थिक सवालमा यो सरकारमाथि कुनै पनि आरोप लाउने अवस्था छैन भनेर त पुराना राजनीतिक दलका नेताहरूले पनि बोलिराख्नु भएको छ नि। भनेपछि असन्तुष्टि के को लागि? मलाई के लाग्छ भने प्रधानमन्त्रीजीसँग सांसदहरूको अपेक्षा होला धेरै, किनभने निर्वाचित सांसद के प्रतिनिधि सभामा निर्वाचित सांसद त डाइरेक्टली जनतासँग चाहिँ नि उत्तरदायित्व बोकेका हुन्छ नि त, जनताको फिल्डमा जान्छन् होला, रोजगारीको कुरामा चिन्ता र चासो होला, स्वास्थ्य र शिक्षामा चिन्ता र चासो होला, आफ्नो गाउँ घर एरियामा पुल पुलेसा नहर विकास निर्माणको काम यसमा चिन्ता र चासो होला, समस्याहरू राख्नुहुन्छ होला।
पक्कै पनि।
र सरकारी कार्यालयका कार्यालय प्रमुखहरू जसको सेवाग्राहीसँग, जुन कार्यालयको सेवाग्राहीसँग प्रत्यक्ष लिङ्क हुन्छ, सम्बन्ध हुन्छ, त्यस्ता कार्यालयका कार्यालय प्रमुख वा कुनै कर्मचारीहरूले डेलिभरीमा इमान्दारिता नदेखाएको कुराहरू पनि हुन्छन्। त्यो उहाँहरूकै मतदाताबाट आउने हो त्यो कुरा होइन। भनेपछि यस्ता कुराहरू त तपाईँको मन्त्रीसँग ठोक्किने कुराहरू हुन्। तर यहाँ त के भयो भने त्यही पार्टीका सांसदले मन्त्री पनि भेट्न चाहिँ पाउनन् रे।
त्यही त।
मैले सुनेको समाचारमा आएका कुराहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको पदाधिकारी र सांसदहरूले नै बोल्नु भएको छ नि, राज्यले पनि सुन्नुभयो होला, मन्त्री नै भेट्न पाइन्न भने जाने कहाँ त?
पक्कै पनि हो, पक्कै पनि।
विकल्प त पिएम हो। यता मन्त्री जोबाट काम हुने हो, वास्तवमा पिएमलाई भेट्नुपर्ने त होइन नि, भेट्नुपर्ने त तपाईँको मन्त्रीजीहरूलाई चाहिँ नि होला नि होइन, भेट्नुपर्ने त मन्त्रीहरूलाई होला।
पक्कै पनि।
किनभने सबै कामहरू जनताका सरोकारका कामहरू त मन्त्रालयबाट चाहिँ नि सम्बोधन हुन्छ।
त्यही त, सम्बन्धित विभागको त्यही त।
हो, मन्त्रालयबाट, मन्त्रालयका मातहतका विभागबाट। भनेपछि मन्त्रीलाई नै भेट्न नपाउने हो भने त आफ्नो ग्रिभान्सेस राख्न कहाँ जाने? कि पार्टी सभापति कि पिएम? पार्टी सभापतिसँग त मलाई लाग्छ रवि लामिछानेजीले राम्रैसँग भेट्नुहुन्छ होला सबैलाई, मलाई त्यस्तो लाग्छ। अब प्राइम मिनिस्टरलाई पनि भेट्नुपर्ने अवस्था होला कतिपय विषयमा, इस्युहरूमा। अब प्राइम मिनिस्टरसँग चाहिँ नि अब समय अभाव हो अथवा व्यस्तता हो के हो त्यो त उहाँको सचिवालयलाई थाहा होला। अब भेटै हुँदैन भन्ने पनि आक्रोश छ।
त्यही त।
त्यो कारणले गर्दा पनि होइन तपाईँको अलिकति विरोधका स्वरहरू चाहिँ नि सुनिरहेछन्। यो कुरालाई अब समयमै हामीले सम्बोधन गर्नुपर्छ है भन्ने हिसाबले जिम्मेदार व्यक्ति भनेको त पार्टी सभापति र पिएम हो।
पिएम पक्कै पनि।
त्यसमा अहिले 2 नम्बरको रूपमा चाहिँ नि के अरे भर्खर बजेट पनि आएको र बजेटको बारेमा सर्वत्र चाहिँ नि आलोचना पनि भइरहेको। किन आयो यस्तो, के भयो? जनता यति चाँडै निराश हुनुपर्ने अवस्था किन आयो? जबकि यो पार्टी हाम्रो भविष्य हो है, हामीले सपना बोकाएका छौँ, हामीले भविष्य बोकाएका छौँ होइन। यो पार्टीले हाम्रो सबै कुराहरू चाहिँ नि के अरे सम्बोधन गर्न सक्छ, गर्छ होइन गर्न सक्छ भनेर यो आशा र भरोसामा बसेका जनताहरू यति चाँडै निराश भयो भने त यो त गम्भीर विषय हो भनेर पनि उहाँहरूले समीक्षा गर्न भेटको कार्यक्रम राख्नुभयो होला। संयोगले पिएम चाहिँ जानु भएन क्यारे, पछि भोलिपल्ट समाचार आयो उहाँको स्वास्थ्यमा समस्या आएर जानु भएन भन्नुहुन्छ। त्यो आन्तरिक कुरा त अब हामीले के बुझौँ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएर अब त्यसरी चाहिँ नि अब भेला हुन चाहिँ नि खोज्नु भयो होला उहाँहरू।
त्यो त फेरि काभ्रेमा पनि स्वर्णिम वाग्ले र रवि लामिछाने आफ्नो पद जोगाइदिनु भनेर गुजारिस गर्नको लागि या सिफारिस गर्नको लागि भेट्नु भएको भनेर पनि हल्ला आइरहेछ नि, यसमा कतिको सत्यता देख्नुहुन्छ?
होइन, त्यो पक्कै हो, पक्कै हो। अहिले राजनीतिप्रति मोह हेर्नुहोस् त, मोह हेर्नुहोस् न। स्वर्णिमजीको त आफै त्यस्तो चाहिँ नि आकर्षक जब चाहिँ नि छोडेर आउनुभयो। किन? सेवै हो भने त त्यो ब्याङ्किङ क्षेत्रबाट पनि त सेवा गर्न सकिन्छ नि। यहीँको पनि ब्याङ्कको सिइओहरू थिए नि, जुन चाहिँ नि राजीनामा दिएर चाहिँ नि राजनीतिमा आए। सबैको इन्ट्रेस्टको क्षेत्र कुन? राजनीति।
राजनीति।
सबै चिज त्यही छ, सबै चिज त्यही छ।
है।
आज विदेशी संस्थामा डलर चाहिँ नि खाने व्यक्ति राजनीति गर्न आउनुभयो भने त्यो डलरको चाहिँ नि 100 गुणा त यहीँ छ त। त्यो वाक्कै हो नि, सेवाको भावले मात्रै कोही आउँदैन। त्यो तपाईँ लेखेर राख्नुहोस्, हेर्नुहोस्, सेवाको भावले मात्र यहाँ कोही पनि आएका छैनन्। सबैको त्यो यो क्षेत्र को आकर्षण भनेको अपर्च्युनिटी हो। हेर्नुहोस् है, केही आफ्नो आफूलाई त भयो भयो, आफ्ना चाहिँ 3 पुस्ताको भविष्य सुनिश्चित गर्ने क्षेत्र भने के? राजनीति।
शक्ति र नाम कमाउने क्षेत्र भन्यो।
बस त्यति हो। भनेपछि अब उहाँलाई पनि पद जाने डर होला। अर्थ मन्त्रालय जस्तो मुलुकको चाहिँ नि तपाईँको अर्थतन्त्रको चाहिँ नि बागडोर सम्हाल्ने मन्त्रालय हो त्यो। भोलि खुस्क्यो भने त भनेपछि त्यो पनि चिन्ता होला उहाँलाई। होइन, उहाँले गलत गर्नु भएको छ भने प्रधानमन्त्री र पार्टी सभापतिज्यूले राख्नुहुन्न, गलत गर्नु भएको छ भने। खोइ त अहिले हेर्नुहोस् त, चौतर्फी विरोध भएपछि प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नुपर्ने अवस्था आयो। शिक्षा र के अरे स्वास्थ्य हो।
शिक्षा र स्वास्थ्यमा 3% अर्को कुरा। तर त्यही त, त्यही विषयमा समीक्षा गर्नुपर्दा नि एकातर्फ देशलाई निकास नदिने हो कि त्यो बजेटले भन्ने समीक्षा भइरहेको छ र अर्कोतर्फ उहाँ चाहिँ फेरि भनौँ न पार्टी सभापतिको निकै नजिकको व्यक्ति हो क्या स्वर्णिम वाग्ले, दोस्ती जिग्री टाइप्सको पनि हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम एकदम।
त्यो विषयमा त हामी सबैलाई यथावत छ।
होइन, के अरे के चुनावभन्दा अगाडि हो कि चुनाव पछि हो रे, जितेपछि पार्टी सभापतिले डाक्टर साहब ल तपाईँ चाहिँ नि के अरे बजेट लेख्न सुरु गर्नुहोस्, सांसदमा जितेपछि हो कि ए त्योभन्दा अगाडि हो?
अगाडि बजेट लेख्न थालिहाल्नुहोस् न डाक्टर साहब भनेको अगाडि, जित्नुभन्दा अगाडि, अगाडि हो हो हो।
ल हेर्नुहोस्, अब भनेपछि त त्यो सम्बन्ध होइन देखिन्छ नि। सम्बन्ध हुनु राम्रो हो होइन, सम्बन्ध एकदमै दोस्ती, प्रगाढ दोस्ती हुनु ठिक होइन त भन्ने होइन नि त। सम्बन्ध हुनु राम्रो हो, तर सम्बन्ध भएको व्यक्तिले नै त्यही पार्टी सभापतिलाई धोका दिन्छ, प्रधानमन्त्रीलाई धोका दिन्छ भने त उनीहरूलाई त माया गरेर देशलाई नै हो नि, अल्टिमेटली देशै त हो त, देशै हो नि।
देशलाई पनि धोका दिए जस्तो भयो नि यो कुरा त। है।
पार्टीलाई धोका दिनु, सरकारलाई धोका दिनु भनेको देशलाई धोका दिनु त हो त। अन्तिममा त देशै आउँछ नि त हाम्रो शिरमाथि त होइन। भनेपछि अब उहाँको चौतर्फी विरोधहरू चाहिँ भइरहेछ। तपाईँहरूले पनि अब समाचार कभर गर्नुभएकै छ, मैले सुन्छु होइन।
पक्कै पनि, पक्कै पनि।
उहाँको बारेमा, अन्य केही मन्त्रीहरूको बारेमा पनि छ, आलोचनाका कुराहरू धेरै बाहिर आएका छन्। अब सरकार र पार्टी सभापतिको कोर्टमा छ, उहाँहरूले के गर्नुहुन्छ।
त्यही त। अब अर्को विषय चाहिँ नि निकै नै बालेन शाहको प्रशंसा पात्रहरूले गरिरहेका छन्, नेपाली जनताले पनि गरिरहेका छन्। जस्तो हिजो भर्खरै मात्रको निर्णय 3% कर हटाउने शिक्षा र स्वास्थ्यमा। तर यो जुन समीक्षा, यो जुन नीति निर्माण गरे, नीति त नभनौँ निर्णय जुन लिए, त्यो निर्णयमा चाहिँ सरकारको धेरै नै वाहवाही भइरहेछ। यो विषय वाहवाही हुनुपर्ने विषय हो कि होइन, के लाग्छ तपाईँलाई?
हो त, होइन होइन, तपाईँको जस्तो एउटा मात्रै म इक्जाम्पल दिन्छु, स्वास्थ्य समता कर। तपाईँ एकचोटि बिरामी भएर कुनै हस्पिटलमा जानुभयो, नाम तपाईँले दर्ता गर्नुभयो, सबभन्दा पहिला त डक्टरसँग अपोइन्टमेन्ट लिनु पर्यो, उहाँसँग अपोइन्टमेन्ट लिनु पर्यो।
अपोइन्टमेन्ट पक्कै पनि।
ती लिने बित्तिकै तपाईँले फिस तिर्नु पर्यो, हो। फिसमा 3% जोड्नुहोस्। अब रोग के हो भन्ने कुरो पत्ता लगाउन त पहिला त चाहिँ ब्लड जाँच्नु पर्यो। ब्लडमा अब 10 थरी रोग देखियो भने 3-3% त्यो 10 ठाउँमा जोड्नुहोस्। एक्सरे होइन, भिडियो एक्सरेका कुरा आउला होइन, इसिजीको कुरा आउला, के के आउला, के के आउला भन्नुहोस् न। 15वटा चाहिँ नि के अरे मेडिकल जाँच गर्नु पर्यो भने 15वटा शरीरका होइन विभिन्न उसमा 15वटा चाहिँ नि स्वास्थ्य जाँच गर्नु पर्यो भने 15 ठाउँमा 3% ट्याक्स जोड्नुहोस् र अन्तिम बिलिङमा के आउने भयो, त्यो सबै आउने भयो कर। भने 3% भन्नाले होइन तपाईँको 3%मा त धेरै चाहिँ नि जोडियो नि त होइन। तपाईँको के अरे हार्टको समस्या छ भने त्यहाँ जोड्नुहोस्, तपाईँलाई चाहिँ नि तेरो सुगर भयो, सबै डक्टरहरू त चाहिँ अलग अलग चाहिँ हुन्छ नि त, आफ्नो विषयगत ज्ञान भएका हुन्छन् नि, एउटै डक्टरले त सबै चाहिँ हेर्ने होइन होला।
चेकअपमा ओभरअल।
भनेपछि टोटल उपचार खर्चमा लाग्ने बिलमा कति 3% जोडिने हो त अन्तिम बिलमा? अनि त मार परेन। एउटा उद्देश्य सरकारको मलाई राम्रो त के लाग्यो भन्दा तपाईँको यो के अरे शिक्षा के अरे यो स्वास्थ्य कर र स्वास्थ्य करको खास गरेर समता कर मलाई राम्रो कुन अर्थमा लागेको थियो भने यो कर त तपाईँको विकट क्षेत्रका बालबालिकाहरू होइन, विपन्न विकट क्षेत्रका सीमान्तकृत दलित होइन, जेहेन्दार बालबालिकाहरूको चाहिँ नि शिक्षा र स्वास्थ्यको लागि हो नि त यो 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 चाहिँ नि बजेट होइन। भनेपछि त्यो त उद्देश्य त राम्रो हो नि, तर के जनताको चाहिँ नि पेट मार्ने हुँदा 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 तपाईँको के भयो भने यो के अरे डेड बडीमाथि पनि ट्याक्स।
पक्कै पनि 3%।
हेर्नुहोस् त, डेड बडी मान्छेले त्यो टच गरेको यो पनि हो कि मरेको व्यक्तिसँग पनि तपाईँको ट्याक्स। उहाँहरू विदेशमा आफ्नो जिन्दगी बिताउनु भयो होइन, अध्ययन पनि विदेशमा, कर्मक्षेत्र पनि उहाँहरूको विदेशमा। विदेश भन्ने बित्तिकै तपाईँ हामी त गएकै छौँ, विदेश भन्ने बित्तिकै ट्याक्समा रन गरेका देशहरू हुन् नि त होइन, ट्याक्समा हो नि त, देश सञ्चालनै केमा छ, ट्याक्समा छ नि।
पक्कै पनि
त्यो सोच्न भयो यहाँ त्यहाँका नागरिकहरूले ट्याक्स तिर्छन्, इच्छाले तिर्छन्, खुसी भएर तिर्छन्, सकेर खुसी भएर तिर्छन्।
सकेर तिर्छन्। पक्कै पनि।
किन? पारवहन सेवा फ्री, शिक्षा फ्री, स्वास्थ्य फ्री। कहाँबाट? तपाईँ हामीले होटलमा गएर तिरेको भ्याटबाट हो नि। तपाईँले घर के अरे ट्याक्स तिर्नु भएको छ, गाडीको ट्याक्स तपाईँले तिर्नु भएको छ, खाद्यान्न ट्याक्स सबै क्षेत्रमा तिरेको ट्याक्स अल्टिमेटली तपाईँले नै त्यो सुविधा चाहिँ नि उपभोग गर्न पाउनुहुन्छ नि त विदेशमा त। यहाँ छ त्यो आम्दानी छ, क्रय शक्ति चाहिँ नि हेर्नुहोस् त, अनि त्यो माथि भ्याटमाथि भ्याट, ट्याक्समाथि ट्याक्स, जनताले त्यो कुरा स्वीकारेनन्। हेर्नुहोस्, हुन त शिक्षा समता कर र यो के अरे स्वास्थ्य समता करबाट त करिब करिब पुग्न पुग 4 अर्ब 60 करोड सरकारले वार्षिक उठाउने लक्ष्य राखेको छ होइन। यो लक्ष्य त राम्रो हो, तर जुन क्षेत्रबाट तपाईँले ट्याक्स उठाउने कुरा गर्नुभयो त्यो साँच्चीकै सान्दर्भिक थियो त, विरोध चाहिँ त्यही भएर भएको हो। हेर्नुहोस्,
त्यही त, जस्तो यो विषयलाई कसरी निहाल्न मिल्छ होला? किन भन्दा भर्खरै मात्र पनि अर्थमन्त्रीलाई प्रश्न गर्दाखेरि तपाईँले कसरी अगाडि बढ्दै हुनुहुन्छ, कुन धारमा अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा नि, अर्थतन्त्र चाहिँ हामी राइट धारबाट चलाउँछौँ, राइटिस्ट तरिकाबाट चलाउँछौँ, तर पार्टी चाहिँ लेफ्टिस्ट तरिकाबाट चल्छ भन्नुभयो क्या। एउटै पार्टीको दुईटा धार कसरी निहाल्न मिल्छ र?
के अरे पार्टी र सरकार के भन्नुभयो अरे?
जस्तो अर्थतन्त्रको कुरामा चाहिँ, इकोनोमीको कुरामा चाहिँ राइट तरिकाबाट, राइटिस्ट वेबाट जान्छौँ होइन, पुँजीवादतर्फ जान्छौँ, र पार्टी चाहिँ फेरि यताबाट समाजवादतर्फबाट अगाडि बढ्छ भनेर जवाब दिनुभयो क्या।
पार्टी जानुहोस् न, ठिक छ, जानुहोस् न।
अँ
जनताको जीवन स्तर तपाईँले तोकेको ट्याक्स तिर्ने खालको छ, आर्थिक अवस्था त्यो छ, जानुहोस् न। समाजवादी शासन व्यवस्था चाहिँ नि अपनाउनुहोस्, लाद्नुहोस्, जे जे गर्नुहोस्, जनताले राहत चाहिँ नि पाउनु पर्यो नि, होइन र?
त्यही त, पक्कै पनि।
हो त, जनताले राहत पाउनु पर्यो नि। तपाईँ जुनसुकै तपाईँ पार्टी के अरे सरकार चाहिँ नि राइट,
सरकार चाहिँ लेफ्ट तरिकाबाट जाने रे, तर अर्थतन्त्र चाहिँ राइटबाट जाने रे।
सरकार लेफ्ट, अर्थतन्त्र चाहिँ नि पुँजीवाद उन्मुख,
तर त्यसले त्यही त पुँजीवाद त्यो कसरी त्यसलाई समर्थन गर्छ होइन, नेपालीको जनता कसरी रेलेभेन्ट हुन्छ होला त्यो कुरा होइन?
पुँजी हो, त्यही त। जानुहोस् न, पुँजीवाद उन्मुख तपाईँको अर्थतन्त्र ल्याउनुहोस् न, बजेट भाषणमा छिराउनुहोस् न, तर जनताको चाहिँ नि आर्थिक अवस्था पनि त्यही चाहिँ नि स्तरको हुनु पर्यो नि त।
अँ
तिर्छ नि जनताले। किन आज तपाईँले पढेको देशहरूमा, तपाईँले जागिर खाएको देशहरूमा तपाईँ खुसी खुसी ट्याक्स जनताले किन तिर्छन्, किन तिर्न मन पराउँछन्? त्यो बापत पाएका छन्, सरकारको डेलिभरी पाएका छन्। त्यो सम्भव छ यहाँ? हिजो उहाँले एउटा बोल्नुभएको मलाई त ठिक लागेको थियो, यो शिक्षा समता करको बारेमा। उहाँले के भन्नुभयो भने 25% टोटल विद्यार्थीको 25% मात्रै तपाईँको निजी विद्यालयमा पढ्छन्, 25%। 75% त चाहिँ नि तपाईँको सरकारी
सरकारी विद्यालयमा, सामुदायिक।
विद्यालयमा, सामुदायिक विद्यालयमा पढ्छन्, होइन भन्नुभयो।
अँ
भनेपछि यो सानो वर्गबाट 10,000 मासिक ट्युसन फी तिर्नेले 300 त त्यत्तिकै पनि तिर्न सक्छन्, 3% होइन, पक्कै पनि उहाँहरूले तिर्न सक्नुहुन्छ।
अँ पक्कै पनि।
त्यसबाट हामीले गरिब विद्यार्थीहरूलाई त्यो रकम हामीले उठाउने रकम वार्षिक रूपमा उठ्ने रकम हामीले त्यो क्षेत्रका बालबालिकाहरूलाई खर्च गर्छौँ भन्नुभयो। एक किसिमले हेर्दाखेरि त ठिक हो नि, तर के हुन्छ भन्दाखेरि तपाईँले सामुदायिक विद्यालयको स्तर पनि बढाउनुहोस् न। जबकि मैले अध्ययन गर्दा मैले के पाएको छु भने 75% होइन, 66% मात्रै सामुदायिक यो सरकारी विद्यालयमा विद्यार्थी छन्, 66। हेर्नुहोस्, बाँकी 34% मात्रै, 25 होइन 34 हो अझै।
त्यही त, फेरि कति स्कुल विद्यालयहरूमा ए अँ
मैले पढेको डाटा अनुसार अर्थमन्त्रीजीले भन्नुभएको डेटासँग मैले अध्ययन गरेको डेटा मिल्दैन।
ए अँ
हेर्नुहोस् है, 66 र 34 छ, उहाँले भन्नुभयो 75 र 25। जे होस् रेसियो अलिअलि फरक छ, तर सामुदायिक विद्यालय पनि त तपाईँ पढ्न योग्य बनाइदिन पर्यो नि त, होइन? ऋण तिरेर अहिले प्राइभेट स्कुल कलेजमा भर्ना गरिरहेछन्, जहाँ कि विद्यार्थीको अभिभावकहरूलाई सम्बन्धितहरूले लुटेका छन्, लुटेका छन् भन्दा फरकै पर्दैन।
त्यही त, ट्राफिकमा पनि त्यही हिसाबको कर लगाउने होइन, 50,000को फाइन पनि लाउने भन्ने कुरा आइसकेको छ, र शिक्षा स्वास्थ्यमा पनि त्यही गर्ने। तर हिजो बालेन शाहले के आफ्नो स्ट्याटसबाट पोस्ट गरे भन्दा नि, हामीले कर हटाएको छौँ भनेर उहाँले भने कि त्यही विषयलाई लिएर जनताले चाहिँ निकै नै वाहवाही, बालेनले धेरै ठुलो काम गर्यो भनेर पनि समीक्षा गर्दैछन् या प्रशंसा गर्दैछन्। त्यसलाई कतिको ठुलो काम जसरी निहाल्न मिल्छ?
सरकारको दायित्व हो नि, सरकारको दायित्व हो।
त्यही त, आफैले लगाएको कर आफैले हटाउँदा।
किन हो कि हो किनभने उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी, म भन्छु व्यक्ति त भन्ने कुरा भएन नि, किनभने स्वतन्त्र पार्टीको सरकार हो नि त।
पक्कै पनि
राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई राहत दिने कार्यक्रमहरू अगाडि बढाउने बाचा गरेर सरकारमा आउनुभयो।
पुगेको थियो। शिक्षा स्वास्थ्य फ्री नै गर्छु पनि भनेको थियो।
जे होस्, एउटा कुरो राम्रो के भन्दाखेरि प्रधानमन्त्रीको गम्भीर ध्यान आकृष्ट भएको रहेछ कि भएको रहेछ, राम्रो हो नि त्यो कुरा।
भएको रहेछ। त्यही त, शिक्षा स्वास्थ्य फ्री नै गर्छु भन्नुभएको थियो, तर फेरि कर लगाउने, अर्कोतर्फ स्वर्णिम वागले इन्सुरेन्स लिनु पनि भनेर भन्दै हुनुहुन्छ। एकातर्फ प्रधानमन्त्रीले चाहिँ फ्री गर्छु भन्ने, नेपाल अब अगाडि बढ्छ भन्ने, र अर्कोतर्फ स्वर्णिम वागले अर्थमन्त्रीले चाहिँ अब इन्सुरेन्स 35,000मा पाइ ए 3500 रुपियाँमा पाइहाल्छ नि इन्सुरेन्स, त्यो गरौँ 1 लाखको खर्च उठिहाल्छ नि भनेर भन्दै हुनुहुन्छ के। निकै नै हास्यास्पद विषय होइन र यो?
यो हाम्रो नेपालको अर्थतन्त्रको अवस्था होइन, उहाँलाई त थाहा छ नि नेपालमा हाम्रो देशको अर्थतन्त्र कति दबाबमा छ, हो कि होइन? दबाबमा छ नि। अब उहाँले चाहिँ नि बाहिरको सोच राखेर यहाँको बाहिरी विदेशी चस्माले हाम्रो नेपालको बजेटलाई हेर्नुहुन्न।
पक्कै पनि।
नेपालकै माटो सुहाउँदो आर्थिक अवस्था कति तन्काउन सक्यो। ड्युटी बसेकोलाई चाहिँ हेर्नु न, पर्फेक्ट चाहिँ नि बस्छन् कि छुटै छैन। अहिले अलिकति प्रहरीहरूले अलि हाम्रो पालामा त्यस्तो थिएन, अब अहिले के हो, कालो चस्मा लाउन थालेका छन् अहिले। अब त्यो अब के हो थाहा छैन है मलाई, हामी लाउँथेनौँ। आजभोलि पुलिस अफसरलाई म देख्छु चिफ मिनिस्टरलाई ब्रिफ गरिराख्नुपर्छ कालो गगल्समा, होइन? हामी त लाउँदैनौँ, हामी लाउँथेनौँ। अहिले त्यस्तो अब आदेश त हुन्न होला सायद, होइन? त्यो के हो किन हो थाहा छैन। हामी त हाम्रो आफ्नो ब्याचमेट आइजी छ भने पनि, ब्याचमेट भनेपछि त हिजोका दिनमा त तँ त मम चल्ने हो नि त, होइन?
पक्कै पनि।
आइजी भएकै बेलामा पनि त अनौपचारिक भेटघाटमा त हामी त र तिमी त हो नि हुने, आइजीलाई पनि त सबै ब्याजमा हुन्छ कि त्यो।
अफ ड्युटी। त्यही त। त्यही त, पक्कै पनि।
अब हामी आफ्नो ब्याजको आइजी आउँदैछ भन्दाखेरि त हामी ब्याजमेट लाउँथेनौँ। अहिले त मैले चिफ मिनिस्टरलाई पनि ब्रिफ गर्दाखेरि बक्काइदा कम्मरमा हात राखेर अलिकति हामीलाई, अब हामी त त्यो फोर्सको भयौँ होइन, हामी त ट्रेनिङ लिएर आएको व्यक्ति होइन, हामी त्यसरी दीक्षित भएको अहिले मलाई थाहा छैन के हो, तर जेसुकै होस् अब सङ्गठनको सरोकारको विषय हो होइन। खालि मैले देखेको कुरा मात्रै बोलिदिएको। नेपाल प्रहरी त यो भिड नियन्त्रणमा त साँच्चै मैले भन्छु नि अब्बल छ, हेर्नुहोस् अब्बल छ।
त्यही त, यस्तो विषयमा फेरि
दिल्लीको त तपाईँ नै भन्नुहोस् न, तपाईँ त एक किसिमको सिभिल हो नि त, सिभिलियन हो नि तपाईँ, सिभिलियन प्लस जर्नलिस्ट हो नि त।
पक्कै पनि।
तपाईँलाई नै दिल्ली पुलिसको हिजोको कारवाही चाहिँ मन नपरेको रहेछ भनेपछि मैले त हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ, कस्तो कस्तो अप्ठ्यारो लाग्यो।
त्यही त। पत्रकारलाई पनि कुट्ने, जसलाई पनि त्यो लडो भने कुटिहाल्ने प्रवृत्ति थियो।
मैले भने नि तपाईँ आफू सेफ्टी छैन भनेपछि त तपाईँ त अन्धाधुन्दा आँखा चिम्लेर हान्नुहुन्छ नि।
अनि
हेर्नुहोस् त हानेको
लट्ठी भाँचिने गरी लडेको मान्छेलाई शुद्ध।
पुरा त्यो शक्ति नै खन्याइदिएछ चाहिँ टाउकोमा। हेर्नुहोस् त, डन्डा पनि फेरि हाम्रोमा त स्केल बमोजिमको डन्डा हुन्छ, स्केल बमोजिमको, त्यहाँ त कहीँ यत्रो डन्डा समातेका छन्, कहिले पातलो डन्डा समातेका छन्, त्यो हुँदैन। यो प्रहरीको कारवाहीले जनताको नागरिकको ज्यान जान सक्छ, मानव अधिकारको गम्भीर उल्लङ्घन हुन सक्छ। यी कुराहरू इमिडिएट हाई ऱ्याङ्किङ प्रहरी कमान्डरहरूले, नेताजीहरूलाई त थाहा हुन्न नि यो कुराहरू त, नेताजी मोदीजीले केही कुरो गर्ने उहाँलाई थाहा हुन्न नि के हो भिड नियन्त्रणको लुगा किन लाएन, लाउनु पर्ने हो कि होइन भन्ने कुरा त उहाँहरूको चासोको विषय होइन नि।
त्यही त, फेरि त्यही त, यस्तो विषयमा कारवाही हुन्छ कि हुँदैन होला प्रहरीमाथि, कि यो विषयमा त्यस्तो कारवाही हुँदैन कि के छ डिआइजी साहब, यो प्रश्न पारिदिनुहोस् न।
कारवाही भन्नाले कुन कुन
सम्पूर्ण प्रहरीलाई नै त्यो एउटा जुन कमान्डर जसले त्यसरी निर्देशन दियो उहाँमाथि कारवाही हुन्छ कि हुँदैन, सरकारले के गर्यो?
होइन, कारवाही त हुनुपर्छ नि। जनतामाथि त्यसरी तपाईँको अन्धाधुन्ध आफू घाइते भयो भन्दैमा अरूलाई घाइते पार्नै पर्ने रणनीति बोकेर तपाईँ जानुहुन्छ भने, जस्तो हिजो अस्ति भन्नुहोस् प्रहरीलाई चोट लाग्यो, अस्ति दिल्ली पुलिस धेरै घाइते भए। अब हिजो फिल्डमा जाँदाखेरि, हिजो बिहान फिल्डमा जाँदाखेरि ऊ ब्यारेकबाट निस्किँदाखेरि नै मानसिक रूपले आज त म 10-15 जनाको टाउको त फोडेरै आउँछु भन्ने मनोविज्ञान बोकेर बाहिर आयो भने के होला? हुँदैन नि। त्यो आफ्नो सेफ्टी पहिलो हेर्नु पर्यो। आफू तपाईँ सेफ्टी हुनुहुन्छ, टाउको जति ढुङ्गा लाए पनि के। अर्को हेर्नुहोस् त, सिल छैन, सिल ढाल के ढाल जोगाउँछ कि त्यसले धेरै। एकजनासँग पनि ढाल मैले देखेन सिल। त्यत्रो आन्दोलन भएको छ। यो भनेको के भन्दा, मैले यो कुरा किन भनिरहेको छु, यो प्रत्यक्ष रूपले आन्दोलनकारीसँग जोडिन्छ के। प्रहरी त्यसरी आफू सेफ्टी मेजर्स नअपनाइकन सडकमा आउने, आफू घाइते हुने।
राख्नुभएका सम्पूर्णमा नमस्कार। देशको विषयमा समीक्षा गर्नको लागि साथसाथै भूराजनीतिक मामलामा समीक्षा गर्नको लागि हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशब अधिकारी। केशवजी, स्वागत गर्छु।
धन्यवाद राजी।
केशवजी, हिजो भर्खरै मात्र पनि जनकपुर मन्दिर प्रवेश गर्नबाट रोकिएको छ। हर्क साम्पाङको आफ्नै पार्टी संस्कृति पार्टीको कार्यकर्ता या भनौँ संवाददाताहरूलाई चाहिँ रोकिएको छ। यसलाई कसरी निहाल्नु भएको छ? गाई काट्ने, गाई काटेर खाने पार्टीलाई हामी छिर्न दिँदैनौँ भन्ने हिन्दू सेनाले विरोध गरेको छ।
हामी सबैलाई थाहा भएकै कुरा हो होइन, गाई हाम्रो राष्ट्रिय जनावर हो। हामी गौमूत्र प्रयोग गरेर चोखिन्छौँ हामी, कति महत्त्व छ होइन। भन्नुहोस् न, त्यस्तो राष्ट्रिय जनावर गाई चाहिँ नि काटेर खानुपर्छ, किन खान चाहिँ नि हुन्न? सुँगुरलाई बरु चाहिँ नि राष्ट्रिय जनावर मान्नुपर्छ। त्यही समाचारमा आएको होइन र, यही होइन, सुँगुरलाई राष्ट्रिय जनावर मैले मिडियामा हेरेको है, सुँगुरलाई राष्ट्रिय जनावर के अरे मान्नुपर्छ किनभने धेरै दुःख गरे हुन्छ होइन, मार पनि त्यसैलाई नै पर्छ होइन, हिलोमा चाहिँ नि खेलेको हुन्छ, बसेको हुन्छ भन्ने जस्तो कुराहरू मैले सोसियल मिडियामा चाहिँ नि हेरेको थिएँ हिजो मात्रै पनि। उहाँकै पार्टीको अभिव्यक्ति हो वा होइन, होइन, यो मलाई त जानकारी भएन, तर मैले समाचारमा सुनेको थिएँ। जेसुकै भए तापनि गाई त हाम्रो राष्ट्रिय जनावर हो। हामी त्यो गाईप्रतिका त्यस्ता कुराहरू बाहिर आउने कल्पना पनि हामी गर्दैनौँ होइन। त्यसरी त्यस्तो समाचार बाहिर आइसकेपछि त्यो हिन्दू धर्मावलम्बी होइन, गाईलाई आफ्नो माता मान्ने होइन, गाईको पूजा गर्ने, गौमूत्र खाने, विभिन्न चाहिँ नि के अरे धार्मिक चाहिँ नि विधिहरू होइन पुरा गर्दाखेरि गौमूत्र खाने प्रचलन छ नि हाम्रो त होइन, हाम्रो संस्कृति हो, परम्परा हो, गाईलाई आमा पनि हामी मान्छौँ।
पक्कै पनि गाईलाई आमा मानिन्छ।
त्यस्तो के अरे गाईलाई मान्ने होइन, एउटा धर्म समुदायका व्यक्तिहरूको भावनामाथि ठेस पुर्याउने अभिव्यक्ति कसैले पनि दिनुहुन्न। हेर्नुहोस्, जस्तो तपाईँले बित्तिकै आफ्नो कमान्डरलाई को रगत पछि भयो भन्दैमा अनि अन्धाधुन्दा हान्ने, आफ्नो पनि सेफ्टीका जुन छन् नि साधनहरू त्यो लगाएर आउनुहोस्, तपाईँलाई चोटै लाग्दैन, ढाल पनि छैन, ढुङ्गा आएको छ सिधै टाउकोमा लाग्छ, काँधभरि फुली छ, हातमा रगत चाहिँ नि त्यो उ गरेर हिँडिरहेछन्।
है, टाउकोमा।
मलाई ठिक लागेन त्यो। त्यसले गर्दा जनतातिर आफ्नोतिर त उहाँहरूको क्याजुअलिटी हुन्छ कि जनतातिर पनि क्षति हुन्छ।
हस्, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। हजुरले समय दिनुभएकोमा संवादको लागि धेरै।
धन्यवाद।